हेलो साथ, आजको हाम्रो यात्रा रहेको छ ओसाकाको, जापानको एउटा सुन्दर र पर्यटकीय स्थल ओसाकाको यात्रा हाम्रो रहेको छ। र तपाईहरुले आज हामी हेराउनेछौँ ओसाका, जुन एउटा सहर रहेको छ, जापानको तेस्रो ठुलो सबैभन्दा राम्रो एउटा सुन्दर पर्यटकीयको रूपमा रहेको छ। किचन अफ जापानको रूपमा यसलाई एउटा परिचित गरेको छ र यो आर्थिक रूपमा र उद्योग पर्यटक यो क्षेत्रहरूमा मुख्य रूपमा योगदान रहेको छ यो सहरको। आज हामी यो सहरलाई हेर्छौँ, कस्तो कस्तो मुख्य रूपमा यहाँका वातावरणहरू कस्तो प्रकारको रहेको छ त्यो विषयहरूमा हामी तपाईँहरूलाई परिचय गराउँछौँ। तपाईँहरू यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो जापानको ओसाका सहर प्राचीन कालदेखि नै यो मुख्य रूपमा औद्योगिक क्षेत्र र व्यावसायिक रूपमा यो प्रख्यात सहर हो र यो एकदमै व्यस्त सहर छ। यो जापानको लगभग मुख्य रूपमै भन्नुपर्दा सबैभन्दा व्यस्त रहने यो सहर हो र यहाँका जुन ट्रेन ट्र्याकहरू छन् त्यो पनि जापानमा लगभग सबैभन्दा धेरै व्यस्त रहने ट्र्याकहरू छन्। ट्रेनका स्टेसनहरू एकदमै व्यस्त हुन्छन् र यो ठाउँमा खास गरेर बाहिरी पर्यटकहरू धेरै आउने गरेको हुन्छ, किनभने यहाँको प्राचीन का कुराहरू हेर्नको लागि र यहाँको कुन यस्तो कारण छ जसका कारणले यहाँ उद्योग पर्यटकहरू दिन प्रतिदिन बढिरहेका छन्, ती विषयहरूको बारेमा विशेष हेर्नको लागि यहाँ पर्यटकहरू आइरहेको हुन्छ। यो बिल्डिङहरू हेर्न सक्नुहुन्छ तपाईँहरू, यो कति ठुलो बिल्डिङहरू रहेको छ। यो ओसाकाको स्टेसन नजिकै देखेका यी बिल्डिङहरू हेर्नुहोस् त कति राम्रो छ र कति ठुल्ठुला बिल्डिङहरू रहेको छ। म तपाईँहरूलाई अझै पनि बिल्डिङहरू हेराउनेछौँ र यो स्टेसन नजिकैको अगाडिको तपाईँहरू हेर्न सक्नुहुन्छ र यो एकदमै विकसित सहरको रूपमा रहेको छ। र यहाँ हेर्नुहोस् त यो बिल्डिङ यस्तो प्रकारको रहेको छ र एकदमै लोभ लाग्दो यो दृश्यहरू छ। यहाँ जता हेऱ्यो त्यतै राम्रो लाग्ने बिल्डिङहरू छ। हामी बाटो क्रस गरिरहेछौँ र बाटो क्रस गरेर हामी चाहन्छौँ कि त्यहाँसम्म हामी जाउँ र यहाँको मुख्य सहर र को रूपमा रहेको यो ओसाका, त्यसको स्टेसनको वरपरको छेउहरू र अवस्था कस्तो छ, कस्तो प्रकारको त्यहाँ सिक्युरिटी व्यवस्थापन र यातायातहरू बुझिरहेका छन् र कस्ता प्रकारका घरहरू रहेका छन्, त्यहाँ बिल्डिङहरू बनाइएका छन्, ती विषयमा हामी तपाईँहरूलाई जानकारी गराउनेछौँ। र अहिले भर्खर हामी चाहिँ यो स्टेसनबाट बाहिर निस्कने प्रयासमा छौँ। यो छ ओसाका स्टेसन, यहाँ हेर्न सक्नुहुन्छ। यो मुख्य रूपमा यो ओसाका स्टेसन रहेको छ र यहीँबाट ट्रेनका विभिन्न ठाउँमा जानुपर्ने व्यवस्था रहेको छ। यो तल एकदमै ठुलो ट्रेन स्टेसन रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा यो ओसाका स्टेसन रहेको छ र यो मुख्य रूपमा ओसाका स्टेसन छ र यहाँको वरपरको वातावरण म तपाईँलाई हेराउँछु। ओ my God, यहाँ हेर्नुहोस् त कति ठुलो बिल्डिङ रहेको छ मेरो पछाडि। यो जापान आएपछि यो ओसाका नआएसम्म तपाईँहरूलाई थाहै लाग्दैन कि म जापान आएको छु कि कहाँ छु। अहिलेसम्म म जापान आएको 4-5 महिना भयो, तर थाहा लागिरहेको थिएन राम्रोसँग कि म जापानमा छु भनेर। तर आज बल्ल ओसाका आएपछि लागिरहेछ कि यो जापान आएको छु भन्ने कुरा लागिरहेको छ। यहाँ हेर्नु त पछाडि कत्रो ठुलो बिल्डिङ रहेको छ। यो चारैतिर हेर्नु त यति ठुलो बिल्डिङहरू रहेको छ। ओ my God, यो एकदमै यो पर्यटकहरूको आकर्षणको लागि बनाइएको छ र यो ठाउँको चाहिँ सुन्दरतालाई अझै निखार्नको लागि यो बिल्डिङहरूले चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। म तपाईँहरूलाई विशेष रूपमा देखाउँछु। साथीहरू, तपाईँहरू हेर्नु त यो ठुलो बिल्डिङमा कामदारहरू कति रिस्क लिएर यहाँ काम गरिरहेको छ। म तपाईँहरूलाई जुम गरेर देखाउँछु। यो सफाइ गरिरहेको छ, सफा गरिरहेको छ। यहाँ तपाईँ माथि हेर्न सक्नुहुन्छ कति रिस्क लिएको छ र यसलाई चाहिँ सेफ्टी पनि अलिक गरेको छ र सेफ्टी गरेर उहाँहरूले सिसा चाहिँ साफ गरिरहेको अवस्थामा छ। यो कति कति अग्लो बिल्डिङ छ। हामी प्रतीक्षामा छौँ, हरियो बत्ती बलेपछि हामी त्यो साइडमा जान्छौँ र त्यहाँको पनि देखाउँछौँ। र बलिसक्यो, हामी अब त्यो साइडमा गइरहेछौँ रोडको त्यो छेउमा र त्यो छेउबाट पनि हेर्छौँ उतातिर कस्तो रहेको छ बिल्डिङहरू र बाटोघाटोहरू कस्तो रहेको छ, कस्ता गाडीहरू कुदिरहेको छ। यहाँ हेर्नुहोस् त, यत्रो सुन्दर गाडीहरू छ। यहाँ बाटोहरू कति सफा छ र वातावरण एकदमै अहिले चाहिँ हल्का हावा बस्यो लागेर एकदमै हल्का हल्का कुल फिल भइरहेको छ गर्मी महिनामा पनि। My God, यो बिल्डिङ हेर्नु त साथीहरू, कति अग्लो बिल्डिङ रहेको छ। हेर्नु त, यो हेर्नु त, यो टाउकोलाई पुरै सुताउनु पर्छ। यो बिल्डिङलाई पुरै हेर्नको लागि यसरी यसरी हेर्नुपर्छ, पुरै सुताउनु पर्छ, अनि मात्रै यो बिल्डिङ चाहिँ तपाईँले पुरै देख्न सक्छ। र त्यस्तै प्रकारको बिल्डिङहरू छ चारैतिर र त्यो यो बिचमा सूर्य महाराजले पनि हेर्न सक्नुहुन्छ कस्तो लागेको छ यो बिल्डिङ चारैतिर चाहिँ यति राम्रो छ। यो ओसाकालाई जापानको तेस्रो ठुलो सहर त्यतिकै भनिएको छैन, त्यसको लागि चाहिँ पर्याप्त आधारहरू रहेको छ। र यो तपाईँ मेरो ब्याकग्राउन्डमा हेरिराख्नु भएको छ, यहाँ कति राम्रो सुन्दर दृश्यहरू रहेको छ। र एउटा बिल्डिङ अझै तपाईँहरूलाई म हेराउँछु, हेर्नुहोस् कति ठुलो बिल्डिङ रहेको छ। र यहाँ हेर्नु त मेरो ब्याकग्राउन्डमा, ओ my God, कति ठुलो कति ठुलो बिल्डिङ चाहिँ हेर्नु त, कति ठुलो बिल्डिङ रहेको छ। र योमा चाहिँ पूर्ण रूपमा यो बिल्डिङहरूमा चाहिँ कारोबारहरू भइरहेको हुन्छ र ठुल्ठुला अफिसहरू रहेको छ। यो फ्याक्ट्री उद्योग कल कारखानाहरूलाई चाहिँ कसरी म्यानेज गर्ने, त्यो उद्योगहरूको चाहिँ व्यवस्थापन गर्नको लागि यत्रा ठुला बिल्डिङहरू बनाएको छ र यहाँ यसमा अफिसहरू हुन्छन् र विभिन्न कारोबारहरू गर्नको लागि यो चाहिँ पर्याप्त हुन्छ।